नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विष्णु रिमाल। उहाँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य हुनुहुन्छ, त्यस्तै प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार। नेपालको राजनीतिमा फेरि एक खाले नयाँ परिस्थिति सिर्जना भएको छ। कतिपयले त्यो पहिले नै विश्लेषण गरे सरह पनि भन्दा हुन्छ यसलाई। प्रधानमन्त्री केपी शर्मा ओली माथि नेकपा माओवादी केन्द्रले दिएको समर्थन फिर्ता लिएको छ। यसपछि अब नेकपा एमाले के गर्ला, प्रधानमन्त्रीले के गर्नुहोला भन्ने तमाम जिज्ञासाहरू पनि छ। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार तथा नेकपा एमालेका पोलिट ब्युरो सदस्य विष्णु रिमालसँग आज म समग्र पछिल्लो विकास भएको नेपालको राजनीतिक घटनाक्रम यसबारेमै म केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अब आम जिज्ञासा छ कि प्रधानमन्त्रीले के गर्नुहोला, नेकपा एमाले के गर्ला। आम सञ्चार माध्यममा कतिपय सञ्चार माध्यमले नेकपा एमाले भित्र पनि एकमत छैन, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ किनभने अन्ततोगत्वा छोड्नै पर्छ भने किन राजीनामा नदिने भन्ने दृष्टिकोण पनि छ। तर प्रधानमन्त्री चाहिँ संसदको सामना गर्नुहुन्छ, त्यसैले राजीनामा चाहिँ गर्नुहुन्न भन्ने दृष्टिकोण पनि आम सञ्चार माध्यममा त्यसरी आएको छ। फरक फरक व्यक्तिलाई कोट पनि गरेर तपाईँको मुखबाटै सुन्न चाहौँ, अब गर्नुहुन्छ के प्रधानमन्त्रीले, नेकपा एमालेको धारणा के छ? यो चाहिँ आम जनजिज्ञासा भएको हुनाले प्रथम मेरो प्रश्न चाहिँ यसैमा केन्द्रित हो। तत्पश्चात अरू विषय उठान गर्छु, कृपया।
हुन्छ, धन्यवाद। मैले छोटोमै यसको जवाफ दिन सक्छु यहाँलाई। पहिलो कुरा त हामी संसदीय व्यवस्थामा छौँ। संसदीय व्यवस्थामा भाग्ने वा लुकी लुकी गर्ने कुरा हुँदैन, एम्बुस थापेर एट्याक गर्ने कुरा पनि हुँदैन, सडन एट्याक भन्ने पनि हुँदैन। संसदीय व्यवस्था भनेको खुल्ला खुल्ला हाकाहाकी गर्ने व्यवस्था हो। सङ्ख्याको कुरा पनि आउँछ त्यहाँ, नीति विधिको कुरा पनि आउँछ। हाम्रो प्रधानमन्त्रीले संसदमा यदि अब आजको बिजनेस त आफ्नो तरिकाले जाला भन्ने लाग्छ मलाई। आज सम्भवतः यो राष्ट्र ऋण उठाउने विधेयक र चाहिँ आर्थिक विधेयक दुईटा छ, बजेटको कार्यान्वयन गर्ने सन्दर्भको दुईटा विधेयक, त्यसपछि अरू अरू अगाडि मुभ जाने होला। त्यसपछिको लगत्तै भनेको प्रधानमन्त्रीलाई विश्वास छैन भनेर यदि कसैले भन्छ भने, किनभने अहिले त राजनीतिक तहको निर्णय हो, एउटा माओवादी केन्द्रले विश्वास फिर्ता लिएपछि अल्पमत पर्यो भन्ने त हाम्रो सहज आकलन मात्रै हो। संसदीय व्यवस्थामा त यो त दर्ज हुनु पर्यो, त्यसमा अर्को दलले के मुभ गर्छ त्यो पनि रहने भयो। यसमा त राजनीतिक खेल त हुन्छ नै त्यहाँनिर। त्यस्तो स्थितिमा प्रधानमन्त्रीज्यूले चाहिँ प्रचलित विधि र मान्यता अनुसार नै संसदको फेस गर्नुहुन्छ। अहिलेसम्मका प्र्याक्टिसहरू के छन् र विधि के छ, हाम्रो संविधानले नियमावलीले के अधिकार दिएको छ त्यो नै प्रधानमन्त्रीले गर्नुहुन्छ। पहिलो कुरा यो नै हो। दोस्रो विषय यहाँले जोड्नु भएको म यसमा अझ क्लियर गर्न चाहेको छु कि एमाले भित्र मत विमत भन्ने कुरो चाहिँ एमालेको आफ्नो आन्तरिक जीवनको मात्रै मत विमत हो। एमाले अरू कुनै पनि दलसित र चाहिँ बाह्य समूहसित चाहिँ एक्ट रियाक्ट गर्नुपर्दा, क्रिया प्रतिक्रिया गर्नुपर्दाखेरि एमाले सधैँ एक ढिक्का हुन्छ। अहिले पनि एमाले त्यही नै गर्छ र आफ्नो अध्यक्षलाई आफ्नो अध्यक्षको छविलाई उजिल्याउने गरी नै एमाले निर्णय गर्छ।
अर्थात् अब यसमा अलिकति स्पष्ट पार्नु, अर्थात् प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न।
राजीनामा दिनुहुन्न, यो त एकदम क्लियरै कुरा हो। राजीनामा दिनुहुन्न। म हिजोकै पनि सत्ता साझेदार दलहरूको
त्यो पनि बताइदिनुहोस् न, सत्ता साझेदार दल
हिजो प्रधानमन्त्रीले आकस्मिक मिटिङ राख्नु भएको थियो सत्ता साझेदार दलको, त्यसमा माओवादी केन्द्र भयो किन माओवादी केन्द्रले आफैले पत्र लेखेको थियो होइन, त्यो दल बाहेक सबै दलका नेताहरू आउनु भएको थियो र सबै दलका नेताहरूले के भन्नुभयो भने हाम्रा राय त आफ्ना होलान्, हाम्रा राय हामी दिउँला पनि, तर यतिखेर प्रधानमन्त्रीज्यूले स्वविवेक प्रयोग गर्ने हो। इतिहासको हामी सङ्गीन घडीमा छौँ र इतिहासमा आफ्नो कुरा दर्ज गर्ने हाम्रो प्रधानमन्त्री, हाम्रो क्याप्टेनले गर्नुपर्छ। हामी हाम्रो प्रधानमन्त्रीप्रति गर्व गर्छौँ। 9 महिना जे काम गऱ्यौँ त्यसमा हामीले राष्ट्रको शिर निहुराउने खालको र चाहिँ स्वयं व्यक्तिगत छवि बिगार्ने खालको काम केही पनि गरेनौँ। छिमेकीहरू सम्बन्ध नयाँ ढङ्गले हामीले व्याख्या गऱ्यौँ र नेपाली राष्ट्रियताको चाहिँ एक किसिमले शिर उच्च बनाउने काम हामीले गरेका छौँ। त्यस कारणले गर्दा प्रधानमन्त्रीज्यूलाई जे सहज लाग्छ त्यो नै गर्नुहोस्, उहाँहरूले त्यो भन्नुभएको थियो। र हामीसित त्यसो भनेर जम्मा तिनवटा विकल्प हुन्थे। पहिलो विकल्प राजीनामा दिएर जाने, दोस्रो विकल्प अविश्वासको प्रस्ताव फेस गर्ने, तेस्रो विकल्प विश्वासको मत माग्ने। तिनवटा बाहेक चारवटा छँदै छैन नि अहिलेको विधिमा। अनि प्रधानमन्त्रीज्यूको मेरो आफ्नो बुझाइमा उहाँको चाहिँ सङ्केत भनेको पछिल्ला दुईवटा विकल्पमा आफू अल्झिनेको थियो। यदि सत्ताबाट हटाउन चाहने दलहरूले अविश्वासको प्रस्ताव राख्नु भएमा त्यसलाई सामना गर्ने, उहाँहरूले त्यो पनि गर्नु भएन, संसदको कुरा चाहिँ लराङ लुरुङ भयो भने त्यसमा अल्झेर बस्ने हामीलाई इच्छा छैन। त्यस्तो स्थितिमा हामी स्थिति स्पष्ट होस् भन्नको लागि विश्वासको मत माग्ने, यो दुईवटा बाटोमा जाने सङ्केत।
बुझिन्थ्यो प्रधानमन्त्रीज्यूको। तर जसरी सत्ता साझेदार दलका नेताहरूले यो तपाईँले स्वविवेक प्रयोग गरेर आफ्नो निर्णय लिनुहोस्, हामी सल्लाह दिउँला, हाम्रो सल्लाहमा पनि नबकिनुहोस्, तर जे प्रधानमन्त्रीले निर्णय गर्नुहुन्छ त्यसको पछाडि हामी एक ढिका भएर लाग्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। मेरो आफ्नो बुझाइमा चाहिँ प्रधानमन्त्रीज्यूले त्यही हिसाबले संसदीय व्यवस्था हामीले एउटा चाहिँ वाक्य पनि प्रयोग गरेका छौँ, विधान, कानुन, नियम, परम्परा र संसदीय व्यवस्थामा प्रचलित मान्यता अनुसार अगाडि बढ्ने भन्ने शब्द प्रयोग गरिएको छ। सम्भवतः त्यसकै वरिपरि हामी निर्णय गर्छौँ होला।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले सम्भवतः अविश्वासको प्रस्ताव दर्ता गर्ने यस्तो कुरा यही पेरिफेरीमा कुरा गरिरहेको बुझिएको छ। अब बताइदिनुहोस् त, यो अवस्था सिर्जना कसरी भयो? किनभने मानिसहरू बारम्बार भनिरहेछन् एमाले र माओवादी केन्द्रबीच भद्र सहमति भएको थियो, त्यो भद्र सहमति कार्यान्वयन भएन र टिआरसीको मुद्दाले पनि अलिकति जोड लगायो, फलत यो अवस्था सिर्जना भयो भनेर भनिन्छ। यो किन यस्तो अवस्था सिर्जना भयो? किनभने एउटा ढङ्गले चलिरहेको थियो, आकस्मिक यस्तो घटना घट्यो।
यसको दुईटा पाटोमा हामीले विश्लेषण गर्न राम्रो होला। पहिलो पाटो भनेको यो सरकारको गठनको बेलादेखि हामीले हिसाब किताब गर्नुपर्छ। असाध्यै असहज अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताको बागडोर सम्हाल्नु भएको हामी सबैलाई थाहा छ। योभन्दा अगाडि पनि मैले यहाँ स्पष्ट पारेको छु कि सकेसम्म संविधान बन्नै नदिने, संविधान बनेपछि त्यसको घोषणा गर्नै नदिने, घोषणापछि नयाँ सरकार बन्नै नदिने, त्यो प्रक्रिया विभिन्न तरिकाबाट विभिन्न कोणबाट शक्ति केन्द्रहरूले खेले। त्यसलाई छिचोल्दै चिर्दै प्रधानमन्त्री बन्नुभयो केपी शर्मा ओली।
त्यो शक्ति केन्द्र भनेको राष्ट्रिय मात्रै कि अन्तर्राष्ट्रिय पनि?
राष्ट्रिय अन्तर्राष्ट्रिय दुवै छन्। यो त तपाईँ हामीले बुझेकै कुरा हो। हाम्रो देशमा ओपन सेक्रेट धेरै कुरा हुन्छ। मेरै मुखबाट विभिन्न मुलुकहरूको नाम नलिँदा नै राम्रो हुन्छ होला भन्ने ठान्दछु म, कूटनीतिक मर्यादा ख्याल गरेर। अन्यथा सबै पारदर्शी नै छन् हाम्रो देशमा कुराकानीहरू। मैले कता सङ्केत गर्दैछु यहाँले बुझि नै हाल्नु भएको छ, जनताले नै बुझेका छन्। त्यस कारणले गर्दा त्यो खेललाई निस्तेज गर्दै नै प्रधानमन्त्री केपी शर्मा ओली बन्नुभयो। त्यसपछि सरकार बनिसकेपछि उहाँलाई चल्न नदिनको लागि जुन नाकाबन्दीको चाहिँ चरणबाट हामी अगाडि गयौँ, नाकाबन्दीको श्रृङ्खला लामै गयो र त्यसलाई फेस गर्दै फागुन महिनाभरिमा हामीले नाकाबन्दीलाई अन्त गऱ्यौँ। 6 महिना लगाएर नाकाबन्दी अन्त भएपछि पहिलो हामीले पाएको उपहार भनेको माओवादी केन्द्रले औपचारिक पत्र लेख्यो हाम्रो प्रधानमन्त्रीलाई उहाँहरूको पार्टीको अध्यक्षको नाममा। हामी केही कुरामा जिज्ञासा छ, हाम्रो सत्ता सञ्चालनको मामिलामा हामी छलफल गर्न चाहन्छौँ र उहाँहरूले पठाउनु भयो। त्यतिखेर हामीले के शङ्का लागेको थियो भने अब वातावरण अलि सहज हुँदै गयो, वातावरण सहज भएपछि अब अर्को चाहिँ खेल सुरु भयो भन्ने हामीलाई अन्दाज थियो। प्रधानमन्त्रीले त्यसलाई कुशलतापूर्वक त्यो विषयलाई सम्बोधन गरिदिनु भयो। तपाईँहरूका जिज्ञासा वान टु वान छलफल गर्न सकिन्छ र सत्ता साझेदार दलका प्रमुख नेताहरूको बिचमा बसेर टुङ्ग्याउन सकिन्छ। उहाँले त्यो गर्नुभएको। म यहाँलाई अहिले यतिखेर स्पष्ट पार्दा हुन्छ कि सत्तामा रहेका दलहरू बिचमा मिसअन्डरस्ट्यान्डिङ नहोस्, कम्युनिकेसन ग्याप नहोस् भनेर प्रधानमन्त्री हरेक हप्ता चारजना, मूल रूपमा चारजना नेताहरूको बिचमा यो रोटेसन बेसिसमा हामीले चाहिँ मिटिङ गराउँदै आएका थियौँ। एकदम इन्फर्मल मिटिङ, कसरी सत्ता चलाउने, अप्ठ्यारोलाई कसरी हल गर्ने भनेर, कहिले प्रधानमन्त्रीको निवास, कहिले कमल थापाजीको निवास, कहिले विजय गच्छेदारजीको निवास, कहिले प्रचण्डको निवास, यो हिसाबले धेरै प्रधानमन्त्रीको निवासमा मिटिङ भएका छन्। यो चारवटा दलको बिचमा त धेरै नै घनीभूत ढङ्गले नै हरेक हप्ता जस्तै हामीले मिटिङ गराउँदै आयौँ। त्यो बाहेकका अन्य दलहरूसित वान टु वान मिटिङ धेरै भएका छन् र प्रधानमन्त्रीज्यूको सबभन्दा धेरै समय कसैसित बितेको छ भने प्रचण्डजीसित बितेको छ र उहाँलाई बिहान दिउँसो बेलुका नै विभिन्न तरिकाले औपचारिक अनौपचारिक जम्मै ढङ्गले उहाँले स्पष्ट पनि पार्दै आउनुभयो। यो ढङ्ग यो जम्मै गर्नुको कुरा के थियो भने अब वातावरण सुध्रिँदै गइसकेपछि गडबड हुन खोज्दैछ भन्ने अन्दाजको हिसाबले हामीले गर्दैथ्यौँ। किनभने जब यो नाकाबन्दी अन्त भयो, नाकाबन्दी अन्त भइसकेको अवस्थामा त हामीले फुर्तीका साथ पुनर्निर्माणको काम गर्नुपर्ने थियो। प्रमुख प्रतिपक्षमा नेपाली काङ्ग्रेस थियो, उसले अर्को मुद्दा केही पनि पाइरहेको थिएन, जनता छानामुनि आएनन् भन्ने विषय उसले उठाउँदै थियो। यद्यपि त्यो हामी सबैलाई थाहा छ कि नेपाली काङ्ग्रेस नै नेतृत्वमा रहेको बेलामा उसले गलत ढङ्गको सम्झौता दात्री निकायहरूसित गरेको थियो। मैले सञ्चार माध्यममा धेरैचोटि बोलेको छु, यसलाई म दोहोऱ्याउन चाहन्न। त्यो स्थितिले गइरहेको बेलामा पहिलो पाएको प्रेमपत्र भनेको हामी रिभ्यू गर्न चाहन्छौँ भन्ने थियो। त्यसको दोस्रो स्थितिमा त्यसलाई सेटिस्फाई गरिसकेपछि एक किसिमले त्यसलाई चाहिँ टुङ्ग्याइसकेपछि चैत महिना हामीले टुङ्ग्यायौँ। त्यसपछि माओवादी पार्टीले फेरि आधिकारिक युनियनको चुनाव, कर्मचारीहरूको आधिकारिक युनियनको चुनावमा न्यु खोज्ने वातावरण बनायो। त्यसलाई पनि कुशलतापूर्वक नै पार लगायौँ। तीनचोटि निर्वाचनको मिति सारी सारी त्यो पनि गर्नै पर्ने थियो, व्यथितिलाई अन्त गर्नुपर्ने थियो कर्मचारी तन्त्रमा। यतातिर माओवादीको चित्त पनि दुखाउनु थिएन हामीलाई, त्यसकै नियममा चाहिँ सरकार ढाल्ने बाटो नदिउँ भन्ने हिसाबले हामीले त्यसलाई पनि टार्दै लिएर गयौँ। तर यहाँहरूलाई थाहा छ कि हामी 25 गते नीति कार्यक्रम ल्याउन खोज्दै थियौँ। माओवादी पार्टीले 22 गते नै 81 घात गर्यो आफ्नै गठबन्धन विरुद्ध। उसले चाहिँ बाहिर छताछुल्ल नै हुने गरी सरकार फेर्ने भन्ने हिसाबले लिएर आयो। अब त्यो बडो अनौठो नै थियो। यद्यपि प्रधानमन्त्रीले त्यतिखेर भन्नुभएको कुरा म फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि जतिखेर माओवादी पार्टीका अध्यक्षज्यू प्रचण्डजीसित कुराकानी हुँदै थियो, उहाँहरूका नेताहरू हुनुहुन्थ्यो, त्यतिखेर केही नेताहरूले हामी नीति कार्यक्रम ल्याउन दिन्छौँ, बजेट पनि ल्याउन दिन्छौँ। त्यसपछि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने किसिमको कुरा गर्दाखेरि प्रधानमन्त्रीज्यूले स्पष्ट शब्दमा भन्नुभएको शब्द मलाई अहिले पनि याद छ। म त्यो वार्ताको छेउमा बस्ने मान्छे हुँ, कमसेकम धेरै मेरा भूमिका त भएनन् होला, छेउमा चाहिँ म बसेको मान्छे हुँ। उहाँले के भन्नुभयो भने म गाउँघरको बुढाबुढी जस्तो नाति नातिनाको मुख हेरेर मर्न पाऊँ भन्ने खालको मान्छे होइन, मलाई त्यसमा कुनै चाख पनि छैन। यो नीति कार्यक्रम र बजेट भनेको मेरो लागि नाति नातिना पनि होइनन्। त्यस कारणले गर्दा यदि साथीहरूलाई अहिले नै सरकार यो ठिक छैन, यो भारी भयो जस्तो लाग्छ भने आजै निर्णय गरौँ, हाकाहाकी गरौँ। बाहिर क्याबिनेट मिनिस्टर हुनुहुन्छ, त्यो बेला मन्त्रीहरू जम्मै त्यहीँ नै हुनुहुन्थ्यो, बाहिर क्याबिनेट रुममा हुनुहुन्थ्यो, हाम्रो बैठक बसिरहेको भन्दा बाहिर उहाँले भन्नुभयो म अहिले मन्त्रीहरूको बिचमा गएर भनिदिन्छु कि अब मैले राजीनामा गरेँ, जसले चलाउनुपर्छ चलाउनुहोस् भनेर आउँछु, त्यो गरौँ, म यस्तो कुनै यस्तो खात्राक मात्राक शर्तबन्दीमा म तयार छैन, उहाँले त्यो भनिदिनु भयो। त्यसपछि केही नेताले, माओवादीकै नेताले भन्नुभयो कि यो गोप्य गरौँ भन्नुभयो। उहाँले भन्नुभयो नेपाल जस्तो देशमा गोप्य केही पनि हुँदैन, केही पनि बाँकी रहँदैन।
बाँकी रहँदैन,
गोप्य कागज खल्तीमा कुराकानी बजारमा म यस्तोमा शर्तबन्दी रहन चाहन्न, किनभने उहाँले अर्को एउटा शब्द स्पष्ट भन्नुभएको छ, मैले यतिखेर भन्दा न्याय नै हुन्छ जस्तो लाग्छ प्रधानमन्त्रीको प्रति। म 14 वर्ष जेलमा बसेको कागज गर्न नमानेर, तत्कालीन सत्ताले मलाई कागजमा राजा मान, व्यवस्था मान, संविधान मान भनेकै थिएन। उनीहरूले मलाई अगाडि सारेको कागजमा के लेखेको थियो भन्दाखेरि देशको प्रचलित नियम कानुन अनुसार राजनीतिक गतिविधि गर्न म मन्जुर छु भनेर लेखेको भने मैले सही नगरिकन म 14 वर्ष जेल बसेको हुँ, 4 वर्ष म चाहिँ एकान्तवासमा बसेको हुँ, जेल नेलमा बसेको हुँ, मैले चाहिँ हतकडी र चाहिँ नेलसहित चाहिँ गोलघरमा बसेको हुँ। म त्यसरी आएको मान्छे हुँ, म ठाँटसँग बाँच्छु, शानसँग मर्छु। त्यस कारणले गर्दा म यस्तो कुनै शर्तबन्दीमा रहन्न। सत्ता चलाउने हो, सहमतिमा विश्वासमा चलाउँ, अविश्वास कागज गरी गरी सम्झौता गरी गरी म यस्तो सत्ता चलाउनेवाला छैन। पहिला 16 बुँदे हाकाहाकी गरियो, तपाईँहरूसित गरेका 14 बुँदा पनि हाकाहाकी गरेको हो, यो लुकाउने कुरा छैन। उहाँले यो नै भन्नुभएको थियो। त्यतिखेर के ठान्नुभयो प्रचण्डजीहरूले थाहा छैन। 9 बुँदेमा यी कुरा केही पनि थिएन, 9 बुँदे तयार भयो। त्यो 9 बुँदे वस्तुत 14 बुँदाको नै विस्तारित रूप थियो। त्यस कारणले गर्दा प्रधानमन्त्रीले त्यसमा सही गर्न आपत्ति मान्नु भएन, सही गर्नुभयो, आउनुभयो। भएका कुरा यति नै हुन्। त्यसपछि पनि मलाई के लाग्छ भने यो जम्मै श्रृङ्खलाको पटक पटक एट्याक भनेको चाहिँ सत्तालाई अस्थिर बनाउनुको लागि कतैबाट खेल भइरहेको छ र त्यसमा माओवादी केन्द्रका केही नेताहरू सामेल पो हुनुहुन्छ कि भन्ने आशंका गर्ने ठाउँ छ। यद्यपि मैले सञ्चार माध्यमबाट आरोप लगाउनु राम्रो होइन, शोभनीय देखिँदैन। त्यसमाथि पनि आजका दिनमा त सत्ता ढल्न लागेकोले प्रधानमन्त्रीको मुख्य सल्लाहकारले मुख छोड्दैछ भन्ने सन्देश जान्छ, त्यो म किन गरौँ र त्यसो नगरौँ नै जस्तो लाग्छ, स्थिति त्यो लाग्छ। त्यसपछि टुङ्गियो, टुङ्गिसकेपछि प्रधानमन्त्रीले भन्नु नै भएको थियो भद्र अभद्र जस्ता कुरा भोलिदेखि आउँछन् है बजारमा, म छैन नि, बाँधिएको छैन, क्लियर हुनुहोस् तपाईँहरू भन्नुभएको थियो। अब तपाईँहरूले सुन्नु भएको छ, अहिले यहाँले नै प्रश्न सोध्नुभयो भद्र सहमति भनेर। हिजो माओवादी पार्टीले पठाएको चिठीमा पनि 9 बुँदे सहमति र 3 बुँदे भद्र सहमति भनेर आयो। त्यस्ता भद्र वा अभद्र कुनै पनि सहमति भएकै थिएनन्, त्यो वस्तु त काल्पनिक कुरा थिए, त्यसमा चाहिँ हामी एकदम स्पष्ट हुनुपर्छ जस्तो लाग्छ। तर जुन 9 बुँदे चाहिँ कार्यान्वयनको कुरो छ, त्यो कार्यान्वयन कुरोका दुईटा मेजर पक्षहरू छन्, अन्य कुरा विस्तारित नै हुन्। दुईटा कुरा भनेको चाहिँ हजुर, त्यो दुईटा कुरा चाहिँ एउटा चाहिँ के हो भने द्वन्द्वकालीन समयमा भएका मुद्दाहरूको चाहिँ छिनोफानो गर्ने कुरा, खास गरी घर जग्गा सम्पत्तिसँग जोडिएका विषय छन्।
कृपया भनिदिनुहोस् त्यो।
त्यसमा जनता पनि जोडिएका छन्, माओवादी पनि जोडिएका छ, सत्ता पक्ष पनि जोडिया होला कतै न कतै। कतिपय ठाउँमा त सत्ताविहीन बनाएर माओवादीले शासन गरेको थियो 10 वर्षको द्वन्द्वकालमा। त्यतिखेर भएका लेनदेनका केही समस्याहरू थिए, त्यो लेनदेनका समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने विषय हो। त्यो हाम्रो बुझाइमा चाहिँ वस्तुतः माओवादीको मात्रै समस्या थिएन, त्यो चाहिँ हामी सबैको समस्या थियो, त्यसलाई त हामीले लिएकै थियौँ, तर उहाँहरूलाई त्यसमा एकदम हतारो र आतुरी थियो। त्यो विषयमा हामी छलफलै गर्दै थियौँ र त्यसलाई त उहाँहरूले त पटक पटक अप्ठ्यारो पार्नुभयो। यहाँहरूको सञ्चार माध्यमको साथीहरूलाई थाहा नै छ कि 9 बुँदेपछि पनि त चयनको साथ त हामीले फेरेनौँ नि, बजेट आउने बेलामा फेरि माओवादी हुलै बाँधेर आयो, यसो नभए बजेट ल्याउन दिन्न भनेर भन्यो। हामीले भन्यौँ बजेट त वस्तु त यसरी जाने हो, नीतिगत कुरोमा जाने हो, हामीले व्यक्तिगत रूपमा बाँडफाँड गर्ने होइन, घरको लेनदेनका कुरो त होइन। राष्ट्रको बजेट भनेको देशलाई दीर्घकालीन रूपमा अगाडि बढाउने कुरा हो, यसमा यसरी जाउँ भनेर हामीले भन्यौँ, त्यसलाई पनि टार्यौँ। यहाँहरूलाई थाहा छ बजेट पारित गर्ने दिन पनि उहाँहरू त्यस्तै गरी निहुँ खोज्नुभयो। त्यसपछिको दिनमा पनि हरेक दिन क्याबिनेट बस्नु अगाडि माओवादीका मन्त्रीहरूलाई प्रचण्डजीले चाहिँ एसेम्बल गराउनुहुन्छ र ढोकामा उभ्याएर यसो नगरेदेखि भित्र पस्दैन भन्ने गराउनुहुन्छ। यो चाहिँ वास्तवमा प्रधानमन्त्रीज्यूलाई असाध्यै पीडा भएको विषय थियो। उहाँले भन्दै आउनुभएको थियो कि हामी सरकार चलाउने भन्छौँ, हामी चुनौतीले पार लगाउने भन्छौँ, दिनदिन जनता मरिरहेका छन्, पुनर्निर्माणको कुरा पनि छन्, ल्यान्डस्लाइड लगायतको कुराले जनता मरिरहेका छन्, तर मेरा मन्त्रीहरू सहयोग गर्नुभन्दा क्याबिनेटमा छिर्नु अगाडि एउटा पातो बोकेर आउँछन् र यो शर्तमा सहयोग गर्छ भने छिर्छ भने यसरी त चल्दैन। उहाँले भन्दै आउनुभएको कुरा त्यो हो र उहाँले प्रचण्ड कमरेडलाई पनि डाकेर स्पष्ट शब्दमा के भन्नुभएको थियो भने अब लर्याङ लुरुङ नगरौँ, स्पष्ट बाटो ल्याउँ, सँगै बस्ने हामीमा विश्वास छ, सँगै अगाडि बढौँ, हामीमा विश्वास छैन हामी आफ्नो बाटो ल्याउँ। किनभने सत्ताधारी यो संयन्त्रभित्र रहेका दलहरू कोही पनि कोही पनि कसैको मातहतका पार्टी होइन, सबै स्वतन्त्र पार्टी हुन्, साई साना ठुला होलान्। तपाईँहरूको स्वतन्त्रताको जति प्यारो छ मेरो स्वतन्त्रता त्यति नै प्यारो छ, त्यही ढङ्गले अगाडि बढौँ उहाँले स्पष्ट भन्नुभएको थियो। यो श्रृङ्खला यही नै हो। यही श्रृङ्खलामा मेरो विचारमा मैले धेरै आरोप लगाउन त मिल्दैन, माओवादी केन्द्रका नेताहरूमा चाहिँ कुनै यो चाहिँ नदेखिने खालका चाहिँ कुनै एजेन्डा थियो कि जस्तो लाग्छ। सरकारले खुला रूपमा गर्नुपर्ने एजेन्डाको सन्दर्भमा त केही समस्या नै थिएन। अर्को विषय मैले झन्डै छुटाएको छु कि सङ्क्रमणकालीन न्यायको सन्दर्भमा चाहिँ सत्य मेलमिलाप आयोगसँग सम्बन्धित कानुनको संशोधनको कुरो थियो, त्यसको लागि हामीले धेरै नै मेहनत गरेका हौँ। हाम्रो नयाँ महान्यायाधिवक्ताजी आउनुभएछ, उहाँले धेरै समय, धेरै घन्टा र धेरै दिन विभिन्न निकायका मान्छेसित कस्तो हिसाबले कानुन बनाउँदाखेरि सङ्क्रमणकालीन न्याय चाहिँ दुरुस्त हुन्छ, त्यसले अन्तर्राष्ट्रिय विधि विधानलाई नै मिच्दैन, हाम्रो राष्ट्रिय कानुनलाई नै मिच्दैन र चाहिँ शान्ति सम्झौतामा गरेका कुराको पनि उल्लङ्घन गर्दैन। यो कुरामा त हामीले धेरै गृह कार्य गरेर विधेयकै तयार गरेका थियौँ, त विधेयक त पार्लियामेन्टमा लान ठिकै पारेका थियौँ हामीहरूले। यी सबै हुँदाहुँदै पनि 9 बुँदे लागू भएन। अनि त्यसपछि कथित भद्र सहमतिको कुरा गर्ने भनेको त न्यु खोजाइको कुरो मात्रै थियो र सत्तामा बसेर न्यु खोजेर बस्नुभन्दा त नबस्नु नै राम्रो हो जस्तो मलाई पनि लाग्छ। प्रधानमन्त्रीज्यूले त्यो स्पष्ट शब्दमा कुनै लिपापोती गर्नु भएन। उहाँलाई थाहा थियो भोलि बिहान कसले के हुन्छ, पर्सि बिहान के हुन्छ, उहाँले सिधै भन्नुभयो मिलेर जान सकिन्छ मिलेर जाउँ, मिलेर जान सकिँदैन हामी आफ्नो बाटो तताउँ, यो नै कुरा हो। त्यस कारणले गर्दा सम्भवतः माओवादी केन्द्रलाई नेकपा एमाले भारी भएको हुनुपर्छ, किनभने उहाँहरूलाई हामीले उपराष्ट्रपति दियौँ राष्ट्रपतिको बदलामा, हामीले प्रधानमन्त्रीको बदलामा उहाँहरूलाई सभामुख दियौँ, हामीले आफूले 5वटा मन्त्रालय लिएर 182 सिट भएको पार्टीले 5वटा मन्त्रालय लिएर 84 सिट भएको पार्टीले हामीले चाहिँ 8वटा मन्त्रालय दियौँ। त्यो पनि सत्ता अलि लामो समयसम्म जाओस्, काम केही गर्न सकियोस् भन्ने हिसाबले खाली कागजमा सही गरेर दिनुभयो प्रधानमन्त्रीले। र हाम्रो पार्टीमा त चर्चा पनि चल्ने गर्थ्यो कि हाम्रो त प्रधानमन्त्रीको फोटो बाहेक के बाँकी रहेर सबै माओवादीले पोस्नुभयो भनेर हाम्रो नेताहरूले भन्नुभएको थियो पहिला इन्फर्मल्ली कुरा गर्दाखेरि। यसो गर्दाखेरि पनि माओवादी पार्टीले भएन भन्दाखेरि उहाँहरूलाई भारी नै भयो होला एमाले, त्यस कारणले गर्दा नयाँ भारी खोज्नु जानुभयो कि जस्तो मलाई लाग्छ।
त्यो बृहत राष्ट्रिय सहमतिको सरकारको कुरा गरिरहेछ नि, काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायत अरू साना दल बीच मिलेर पनि एउटा अर्को विकल्प पनि छ भनेर भन्ने एक खाले दृष्टिकोण पनि छ। त्यो सम्भावना चाहिँ तपाईँ कतिको देख्नुहुन्छ अहिलेको स्थितिमा?
त्यो त नेपालमा एउटा प्रचलित गीत छ कि यो त भन्ने कुरा न हो नि, रामकृष्ण ढकालले गाउने गीत जस्तै हो यो, होइन। शेरबहादुरजीले जे कुरा 2 दिन अगाडि स्पष्ट पार्नुभयो त्यो नै सत्य हो जस्तो लाग्छ। एमालेको नेतृत्वमा कङ्ग्रेस नआउने अनि कङ्ग्रेसको नेतृत्वमा एमाले नजाने हुनासाथै प्रचण्डजीहरूले गाउने गर्नुभएको राष्ट्रिय सहमतिको गीत त त्यहीँ अन्त भयो नि। हामीले त्यो त बताएकै हौँ, ठिक छ, हामी पनि भन्दै आएका हौँ। हामीले के पनि भन्यौँ भने दोहोऱ्याइ दोहोऱ्याइ भन्यौँ हामीले चाहिँ राष्ट्रिय सहमति अहिलेको आवश्यकता हो। अहिले पनि म भन्छु हामी राष्ट्रिय सहमतिकै पक्षमा छौँ, तर राष्ट्रिय सहमति कहाँबाट सुरु हुन्छ भन्दाखेरि राष्ट्रिय सहमति 16 बुँदेको चाहिँ सहमति जहाँ अन्त भयो त्यहाँबाट सुरु हुन्छ नि त। राष्ट्रिय सहमति कङ्ग्रेसको नेतृत्व रहन्जेलसम्म हुने अनि त्यसपछि नहुने भन्ने कुराले त हुँदैन। प्रधानमन्त्रीले भन्दै आउनुभएको विषय चाहिँ के हो भने जुन ठाउँबाट राष्ट्रिय सहमति भत्किएको हो त्यहाँबाट थाल्ने हो भने ठिक छ, अगाडि जान सकिन्छ, मन्त्रालयको सङ्ख्याको कुरा भएन त्यो हिसाबले अगाडि जान सकिन्छ। तर त्यो नभएर राष्ट्रिय सहमति चाहिँ गरौँ तर तिमीहरू जम्मै मेरो मातहत रहु भनेर कसैले भन्छ भने त्यसमा चाहिँ एमाले पार्टी सम्भवतः यसमा सहमत हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा जब यसो हुनासाथै अब हामीले दुईवटा ध्रुवता देख्छौँ नि, एउटा धार भनेको एमालेको नेतृत्वमा अथवा एमालेमा सामेल हुने दलहरूबाट बन्ने धार, अर्को भनेको नेपाली कङ्ग्रेसमा सामेल हुने दलहरूबाट बन्ने धार। यो दुईटाको बिचमा चाहिँ एक यो माओवादी केन्द्र भन्ने पार्टी चाहिँ तासको भाषामा भन्दा ट्रम्प कार्ड अथवा चाहिँ तपाईँले जोकर भन्नु पनि सक्नुहुन्छ, जोकरको रूपमा रहेको हो। ऊ जता मिस्यो त्यतातिर चाहिँ त्यो धार बहुमतमा जान्छ, किनभने उसको नम्बर भनेको 84 नम्बर हो, 84 नम्बर 205मा मिसिए पनि 182मा निक्ल्यो भने त्यसले मेजोरिटीको स्थिति बनाइदिन्छ। त्यसो हुँदाखेरि अब त अहिलेको स्थितिमा त कुन चाहिँ धार तयार गर्ने भन्ने हो। पहिला एउटा धारमा हुनुहुन्थ्यो माओवादी केन्द्रका नेताहरू, उहाँहरूले यो धार पचेन, अब अर्को धारतिर लाग्नु भएको छ भने उहाँहरूको दिशा फेरिएको छ। त्यसरी नै बुझ्नुपर्छ जस्तो लाग्छ मलाई यसमा त।
व्यापक राजनीतिक ध्रुवीकरणको पनि तपाईँ सम्भावना देख्नुहुन्छ यो विकास भएको घटनाक्रम हेर्दा?
राजनीतिमा असम्भव त मैले केही पनि देख्दिनँ, सबै सम्भावनाकै खेल हुन् राजनीतिमा। आशा चाहिँ हामीले के पनि मान्नुहुन्न भने भोलि कुनै दिन माओवादी पार्टी सडकमा गएर एमाले र कङ्ग्रेसको बिचमा पनि सहकार्य नहोला पनि भन्न सकिँदैन। हिजोका दिन पनि भएको छैन, आजका दिन पनि हुनसक्छ।
निरन्तर राजनीतिक सम्भावना हो त्यो है।
यो त यो सम्भावनाकै खेल हो, त्यसमा त मैले रुल आउट गर्नै सक्दिनँ, कुनै पनि हुनसक्छ, केही पनि हुनसक्छ। तर अहिले यतिखेर चाहिँ तत्काल देखेको चाहिँ एउटा धार अन्त गरेपछि अर्को धारमा जाने हो, किनभने कतिपय शक्ति केन्द्रका मान्छेले हिजो राति चाहिँ खुसियाली मनाए भन्ने म न्युजमा पढ्दै थिएँ, आज अनलाइनमा छ्यापछ्याप्ती छ, सत्य कति हो थाहा छैन, कुन कुन देशका मान्छेहरू पनि सामेलहरू भोज खाए भन्ने म पढ्दैछु, हो होइन थाहा छैन, नभएको कुरामा धेरै बोल्न मिलेन होइन। तर यो जम्मै यो तहको खुसियाली नै भएको हो भने त्यो अलि लामै खालको गृह कार्य गरेर बनाउन खोजेको नयाँ धार होला, त्यस्तो स्थितिमा त्यही धार नै बन्छ नि, अहिले अरू त बन्दैन नि त्यस स्थितिमा त।
काङ्ग्रेस प्रचण्डको नेतृत्वमा सरकारमा सामेल हुन तयार भएको यो विकास भएको घटनाक्रमले त्यही सङ्केत गर्छ नि। एमाले चाहिँ त्यसमा किन तयार भएन? कमसेकम कम्युनिस्टहरू बीच सहयात्राको हुन सक्ने विषय थियो, अरू कतिपय राष्ट्रिय सवालमा पनि कुरा मिल्न सक्छ भन्ने त्यस्तो दृष्टिकोण राखिराखिएको स्थितिमा के कारण यो चाहिँ सम्भव नभएको? यो
अब यसमा त आशा चाहिँ मान्नुपर्ने जरुरी नै भएन नि जीवरामजी। किन भन्दाखेरि मैले अघि नै एउटा श्रृङ्खला बताएँ नि यहाँलाई, आफ्नो हैसियतभन्दा धेरै सानो साइजमा रहेको पार्टीलाई, झन्डै 100 सिटभन्दा कम सिट भएको पार्टीलाई उपराष्ट्रपति, सभामुख, 8-8वटा त्यो पनि छानी छानी मन्त्रालय दिँदा त सेटिस्फाई नहुने दललाई के दिँदा तपाईँ सेटिस्फाई गर्न सक्नुहुन्छ? अझ प्रधानमन्त्रीकै म शब्द तपाईँसित सापट लिएर भनिदिन्छु नि, उहाँले तपाईँले जम्मै दिएर फेरि प्रधानमन्त्री नै बनाइदिने हो भने मैले के गर्ने त? मेरो नेताहरूलाई चाहिँ राज्यमन्त्री र सहायक मन्त्री बनाएर पठाउने हो तपाईँको पार्टीमा, प्रश्नै गर्नुभयो त। यो कति अब डिप्लोमेटिक भयो कति भएन त्यो मूल्याङ्कन होला, तर यो विरक्ति जुन ढङ्गले प्रधानमन्त्रीले व्यक्त गर्नुभयो सर्वदलीय बैठकमा, यो गोप्य कोठाको कुरा होइन, सर्वदलीय बैठकमा भन्नुभएको हो प्रधानमन्त्रीज्यूले कि सबै कुरा तपाईँलाई बुझाउने हो भने मैले के लिने त? हिजोका दिनमा पनि 5वटा मन्त्रालय लिएकोमा हामीसित प्रधानमन्त्रीको फोटो मात्र त बाँकी रह्यो भने मेरा नेताहरूले मलाई भन्नुभएको छ, यही बैठक कोठामा नेताहरू हुनुहुन्छ। अब तपाईँले भने जस्तै अब यति यसमाथि उपराष्ट्रपति, सभामुखमाथि प्रधानमन्त्री पनि थपिदिने हो भने मैले के भन्ने त? एमालेका नेताहरूलाई चाहिँ तिमीहरू राज्यमन्त्री सहायक मन्त्री खाएर बस भन्ने हो। उहाँले यो भन्नुको आशय के हो भने जुन भोग देखिँदैछ नि अहिले प्रचण्ड कमरेडहरूमा, त्यो भोगको त सीमा नै रहेन, नभएपछि त्यो त राजनीति त्यसले त गर्दैन, त्यसले विकास निर्माण त गर्दैन, त्यसले हामीले तयार गर्न खोजेको चाहिँ बाटोलाई चाहिँ मलजल त गर्दैन, यसले त भोगलाई तुष्टिलाई सन्तुष्ट पार्ने मात्रै काम गर्छ। त्यसमा लाग्नुभन्दा त छुटेर रहनु राम्रो हुने होला नि त। त्यही हिसाबले चाहिँ हामीले सोचिरहेको हो।
त विकास भएको यो राजनीतिक घटनाक्रमले नि तपाईँको विचारमा अब यो राजनीतिले कुन कोर्स लिएर त? किनभने काङ्ग्रेस र माओवादी केन्द्रबीच आगामी चैतसम्म माओवादी केन्द्रको नेतृत्वमा सरकार चलाउने, चैत पश्चात अथवा 9 महिना माओवादी केन्द्रले 9 महिना काङ्ग्रेसको नेतृत्वमा, एक तहको निर्वाचन माओवादी केन्द्रको नेतृत्वमा अगुवाईमा गर्ने, स्थानीय तहसम्मको तथा संसदीय अथवा क्षेत्र प्रदेशको चुनावको पनि कल्पना गरिएको छ, त्यो चाहिँ अनि काङ्ग्रेसको नेतृत्वमा भन्ने ढङ्गले सहमति भएको छ। 7 बुँदे सहमति भनेर त्यो बाहिर आउनु पूर्व नै त्यो सार्वजनिक भइसकेको थियो, यो स्थिति पनि छ। अब राजनीतिले कुन कोर्स लिएला, एमालेको भूमिका यस्तो अवस्थामा के रहने?
पहिलो कुरा त मैले योभन्दा अगाडि सरकारमै रहँदाखेरि मैले एउटा पपुलर टेलिभिजन सोमै भनेको थिएँ कि सत्ताबाट बाहिर रहेपछि एमाले चुनावको विरोध गर्छ भन्नेहरूलाई जवाफ दिने क्रममा भोलि बिहान सत्ताबाट हट्नुभयो भने मेरो प्रधानमन्त्री केपी शर्मा ओली फेरि पनि चुनावकै पक्षमा रहनुहुन्छ भनेको थिएँ। हामी त्यही पोजिसनमा छौँ। यदि यही सहमति भएको हो भने हामी त शुभकामना दिन्छौँ। एउटैले तिनटै चुनाव गराए पनि, दुईटाले पाले पालो मिलाएर चुनाव गराए पनि संविधान कार्यान्वयन गरून् साथीहरूले, हाम्रो त्यसमा सहयोग रहन्छ। माओवादी केन्द्र, नेपाली काङ्ग्रेस जसले नेतृत्व गरे पनि उहाँहरूले संविधान चाहिँ कार्यान्वयन गर्नुहोस्, अहिलेसम्म प्राप्त भएको उपलब्धि खेर जान नदिनुहोस्, यसमा हाम्रो शुभकामना रहन्छ। त्यतिखेर हामी रचनात्मक विपक्षी रूपमा हाम्रो भूमिका निर्वाह गर्छौँ, आफ्नो पार्टीलाई सुदृढ गर्ने काम मात्रै गर्छौँ, त्यसमा हाम्रो कुनै टिप्पणी रहँदैन। तर मेरो आशंका के हो भने के यो अहिले चर्चामा आएको जस्तो सहज ढङ्गले माओवादी पार्टीले 9 महिना प्रधानमन्त्रीत्व लिएर अगाडि चल्ने अनि त्यसो खुरुक्क किस्तीमा राखेर उसले काङ्ग्रेसले बुझाउने गर्ला र भन्नेमा चाहिँ मेरो मनमा धेरै जिज्ञासाहरू छ। मैले 9 महिना प्रधानमन्त्रीको छेउमा बसेर माओवादीका नेताहरूलाई र त्यसका चाहिँ मन्त्रीहरूलाई जसरी चिने नि त्यो हिसाबले हेर्दाखेरि यी आइरहेका कुराहरू त्यति सहज मलाई लागिरहेको छैनन् र सहज नलागेको कारणले गर्दाखेरि त्यही अनुसार आचरण होला त भन्नेमा चाहिँ ममा व्यापक जिज्ञासाहरू छ। मैले प्रश्न त गर्दिनँ, जिज्ञासाहरू छ। भोलि विकासक्रममा र व्यवहारमा यो पुष्टि भएर म गलत भएँ भने त्यो राष्ट्रको लागि राम्रै हुन्छ। यदि म गलत भइनँ भने मलाई लाग्छ संविधान कार्यान्वयनको मामिलामा उहाँहरूले धेरै अप्ठ्यारो सिर्जना गर्नुहुन्छ र यदि यो संविधान कार्यान्वयन भएन र हामी फेरि अर्को चाहिँ सङ्क्रमणकालीन श्रृङ्खलातिर प्रवेश गऱ्यौँ भने यसको सबै दोष मूलत माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड कमरेडले लिनुपर्छ, त्यसपछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लिनुपर्छ। मेरो त भनाइ यति मात्रै हो यसमा।
नेपाली काङ्ग्रेस र एमाले बीच एउटा सहमतिका साथ अघि बढ्नुपर्छ भन्ने दृष्टिकोण पनि एमालेमा कतै न कतै थियो, तर त्यो प्रयत्न पनि त्यति सफल हुन सकेन। परिणामत यो अवस्था घटना घट्यो है भनेर पनि भन्छन्। यो के यो सही हो?
नेपाली कङ्ग्रेस र एमालेको बीचमा सहमति सहकार्य हुनुपर्छ भन्ने कुरा त हामीले 16 बुँदे सहमतिदेखि नै गरेको हो। हाम्रो बुझाइ के हो भने एमाले, काङ्ग्रेस र माओवादी केन्द्र एकै ठाउँमा रहने हो भने देशका मेजर शक्तिहरू मूलत एक ठाउँमा आइपुग्छन्। त्यस्तो स्थितिमा कुनै पनि शक्तिले बाह्य अथवा भित्री शक्तिले नेपालको राजनीतिको विरुद्ध खेल्न सक्दैन भन्ने हाम्रो विश्वास हो। अहिले पनि म त्यही विश्वास गर्छु, हाम्रो प्रधानमन्त्रीले त्यही विश्वास गर्नुहुन्छ। त्यो तहमा जान सक्थ्यो भने कोर्स अर्कै लिन्थ्यो र मुलुकको स्थिति नै अर्को हुन्थ्यो। तर पहिलो खण्डमा
त्यो के कारण, त्यो प्रयत्न के निष्फल सिद्ध कसरी त्यस्तो भयो?
त्यो प्रयत्नमा सबभन्दा पहिला नेपाली कङ्ग्रेसलाई एमालेमा जोडिनै नसकिने गरी त्यहाँ जोडिएको जोडानलाई फुकाल्ने काम गरियो, त्यो गएको असोजबाट।
किन त्यो अलिकति राजनीतिक प्रतिस्पर्धा एमाले र काङ्ग्रेस बीच बढ्ता भएको हुनाले त्यसको लाभ हुँदैन भन्ने काङ्ग्रेसको दृष्टिकोण कि?
काङ्ग्रेसको दृष्टिकोण हो जस्तो त मलाई लाग्दैन। जुन शक्तिले यो दुईटा शक्ति सँगै नरहोस् भन्ने चाह्यो त्यसले खेल्यो जस्तो लाग्छ। त्यसमा चाहिँ स्वर्गीय सुशील कोइरालाजी पनि प्रभावित हुनुभयो जस्तो लाग्छ। म यहाँलाई एउटा स्मरण गरौँ, नेपाली काङ्ग्रेसको महाधिवेशनको बेलामा हाम्रो प्रधानमन्त्रीले गएर सम्बोधन गर्नुभएको थियो र इमान जमानामा रहेको कङ्ग्रेस हेर्न चाहन्छु भनेर उहाँले भाषण गर्नुभएको थियो त्यहाँनिर उहाँहरूको उद्घाटन समारोहमा। हाम्रो अपेक्षा त्यही नै हो, प्रतिपक्षी र प्रतिस्पर्धी त हुन्छ, बहुदल भनेकै त्यही हो, यसमा हुनुपर्छ। र प्रतिस्पर्धामा चित्त दुखाउनु पनि हुँदैन, एकले अर्काले जित्यो भनेर रुनु पनि हुँदैन, मन दुखाउनु पनि हुँदैन। तर इमान जमान चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ। इमान जमान त्यतिखेरको नेतृत्वमा रहेन नेपाली काङ्ग्रेस, जसको कारणले गर्दा 16 बुँदे सहमतिबाट सृजना गरेको नयाँ नेपाली धार हाम्रो भङ्ग भयो। कङ्ग्रेस र एमाले दुईतिर रहन साथै शक्ति क्षयीकरण हुन्छ भन्ने कुरो बुझ्ने शक्तिले क्षयीकरण गराइदियो। त्यसलाई सुधार्नेतिर अहिलेको नेतृत्व पनि लागेको जस्तो देखिँदैन नेपाली कङ्ग्रेसको। हामीलाई लागेको चिन्ता चाहिँ त्यहाँनिर हो। हामीले के गर्यौँ त त्यसो भए एमाले गरे भए त हुन्थ्यो नि भन्ने कुरामा नि एमालेको सन्दर्भमा हामीले जम्मा जम्मी एउटै के भन्यौँ भने हामीले 16 बुँदे जहाँबाट भत्क्यौँ त्यहाँबाट थालौँ भनेर भन्यौँ। त्यसमा पछिल्लो कडीको रूपमा माओवादी केन्द्र आयो, उसले त्यसमा टेक्नै चाहेन, उसले राष्ट्रिय सहमतिको गीत त गायो तर त्यसमा चाहिँ धुन अर्कै हाल्यो। उसले के गर्यो भन्दाखेरि राष्ट्रिय सहमति त राष्ट्रिय सहमति चाहियो, त्यो भनेको प्रचण्ड कमरेड चाहिँ प्रधानमन्त्री हुनु पर्यो, त्यही हो राष्ट्रिय सहमति। जो प्रधानमन्त्रीको रूपमा चाहिँ प्रचण्डलाई स्वीकार्दैन तिनीहरू राष्ट्रिय सहमति विरोधी हुनु जस्तो उहाँहरूले बुझिदिनु भयो। त्यसमा नजानिदो तरिकाले अब यसलाई म स्वाभाविक मान्छु, अस्वाभाविक चाहिँ मान्दिनँ, प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले हावा भइदिने काम गर्यो जस्तो मलाई लाग्छ। अब यी दुईटा खेलका बिचमा, दुईटा दलको बिचमा पछि कसो श्रृङ्खला छ त्यो चाहिँ हामी पार्लियामेन्टमा पनि हेर्न चाहन्छौँ। संविधानका विरोध गर्नेहरू, संविधानलाई च्यात्नुपर्छ भन्नेहरू, रिराइट गर्नुपर्छ भन्नेहरू कहाँ कहाँ उभिन्छन् त्यो पनि हेर्नु जरुरी छ। अनुहार त हेर्नु पर्यो नि हामीले पनि, त्यो संसदीय व्यवस्थामा अनुहार हेरौँ भन्ने हाम्रो इच्छा हो।
नेपालको आन्तरिक राजनीतिमा नि बाह्य तागतको गौरवपूर्ण उपस्थिति भनेर भन्छन् क्या, एकदम उसले प्रभाव पार्ने गर्छ, त्यसर्थ यसको उपस्थिति तेज एकदम बलियो ढङ्गले छ भनेर भन्ने गरिन्छ। यो विकास भएको राजनीतिक घटनाक्रम हेर्दै जाँदा अब नेपालको राजनीति जुन ढङ्गले लैजाने प्रयत्न भएको थियो केपी ओलीजीको नेतृत्वमा, अब चाहिँ राजनीतिले फेरि अर्को कोष लियो र अर्थात् त्यो पक्ष फेरि प्रिभेल गर्यो, हाबी भयो र राजनीतिले अर्को कोष लिने सम्भावना छ भनेर एक खाले मानिस यस्तो पनि दृष्टिकोण राख्दछन्। भलै कतिपयको फरक फरक अब दलीय एउटा समाजमा त्यस्तो हुन्छ नै। तपाईँको दृष्टिकोणमा त्यो जुन तागतको हामी बारम्बार कुरा गर्ने गर्छौँ नि, त्यो तागत प्रिभेल गरे हो नेपालको राजनीतिमा फेरि?
अहिले यतिखेर तत्कालको लागि चाहिँ त्यो तागत प्रिभेल गर्न खोज्दैछ जस्तो मलाई पनि लाग्छ। हामीले 9 महिनामा के गर्यौँ त भन्दाखेरि धेरै जनताहरूले प्रश्न गर्ने गरेका छन्, छाप्रो बन्यो त भुइँचालोबाट लडेको, अथवा चाहिँ घर घरमा चाहिँ बिजुली आयो त, घर घरमा चाहिँ पाइपलाइन जोडियो त, यो खिस्याउनको लागि उडाउनको लागि भन्ने गरिएको छ। म चाहिँ के जवाफ दिन चाहन्छु भने 9 महिनामा हामीले जम्मा जम्मी गरेको काम के हो भने उत्तर दक्षिण पूर्व पश्चिम सबैतिर रहेका छिमेकीसित आँखा जुधाएर काम कुरा गर्न सक्ने तहमा त हामीले पुर्यायौँ नि। कुनै पनि ठाउँमा गएर नेपाल सरकारले टाउको निहुर्याएन। नेपाल सरकार भनेको मैले प्रधानमन्त्री मात्रै भनिरहेको छैन। तपाईँले मिडियालाई फलो गर्नुभयो भने र चाहिँ हाम्रा निकायहरूलाई सोध्नुभयो भने नेतृत्व कमजोर भएको बेलामा हाम्रा डिप्लोमेटिक मिसनहरू, कूटनीतिक नियोगहरू चाहिँ टाउको निहुराएर विदेशीलाई हप्काएको ठाउँमा लुत्रुको परेर आउने गर्थे। आजका दिनहरूमा उनीहरू सिधा टाउको उठाएर आफ्नो राष्ट्रको पक्षमा बहस गरिरहेको हामीले पाएका छौँ। सूचना हामीसित छ त्यो जम्मै। यसको अर्थ के हो भने एउटा नेतृत्वले खुट्टा टेक्दाखेरि 9 महिनामा हाम्रो ब्युरोक्रेसी, हाम्रो कूटनीतिक निकाय पनि खुट्टा टेक्दो रहेछ र आँखा जुधाएर कुरा गर्ने तहमा पुग्दो रहेछ। मलाई त यो अलिक बढी नहुने हो भनेदेखि के भन्ने इच्छा छ भने 1816मा सुगौली सन्धि गरेपछि पहिलोचोटि हामीले सिधा रूपमा टाउको ठड्याएर राष्ट्रको लागि बोल्ने तहमा चाहिँ हामीले पुर्याएका थियौँ जस्तो लाग्छ। हाम्रो शुभकामना माओवादी पार्टी र चाहिँ नेपाली कङ्ग्रेससित के छ भने उहाँहरूले नयाँ सरकार बनाइहाल्नुभयो भने त्यो सरकारले त्यो पदचिन्हलाई चाहिँ निरन्तरता दियोस्। अरू हाम्रा नीतिगत कुराहरूमा तलमाथि होलान्, आफ्ना दृष्टिकोणले तलमाथि गर्लान्। राष्ट्रियताको मामिलामा जुन हिसाबले उत्तर दक्षिण पूर्व पश्चिम भनेर मैले शब्द प्रयोग गरेँ, कुनै पनि मुलुकहरूसित, कुनै पनि निकायसित नेपाली हुनुको नाताबाट शिर ठाडो पारेर बोल्ने साहस साथीहरूले गरून्, त्यो नै मेरो शुभकामना हो। हामीले चाहिँ 9 महिनामा गरेको कुरा यही नै हो। अब यसलाई निस्तेज गर्ने खालको चाहिँ शक्ति हाबी हुन खोज्दै पो हो कि भन्ने चाहिँ चिन्ता हामीलाई चाहिँ छ।
तर अलिकति एन्टी भयो त्यो कतिपय सवालमा, राष्ट्रपतिको भारत भ्रमण स्थगित गरेको सवाल, दीपकुमार उपाध्यायजीको वापसी लगायत कतिपय सवालमा काहीँ न काहीँ प्रधानमन्त्रीले त्यो अलिकति अलि बढ्ता नै गर्नुभयो कि भन्ने त्यस्तो दृष्टिकोण पनि राख्छन्। फेरि
मलाई यसमा त के मात्रै भन्नु उपयुक्त हुन्छ जस्तो लाग्छ भने नेपालमा राजदूतलाई फिर्ता गरेको पहिलोचोटिको पहिलो घटना होइन जस्तो लाग्छ। मिडियालाई त झन् राम्रै थाहा छ र केपी ओलीले एकजना राजदूतलाई फिर्ता बोलाउनु हुनासाथै यसलाई यत्रो ठुलो विषय किन बनाइयो भने त्यो नै शङ्काको विषय हो नि कि भारतबाट कुनै राजदूत फिर्ता भएका थिएनन् विगतका सरकार परिवर्तन हुँदा, अमेरिकाबाट फिर्ता भएका थिएनन्, अरू देशबाट फिर्ता भएका थिएनन् र एमालेको 9 महिने शासनकाल, यो 9 महिने होइन पहिलो 9 महिने शासनकालमा नियुक्त गरिएका त सबैका सबै राजदूत त फिर्तै भएका हुन् नि। त्यो बेला हामीले त कुनै गीत गाएनौँ, त्यो त कुनै अन्याय अत्याचार भयो त भनेनौँ। सरकारले जे गर्दाखेरि जसलाई प्रतिनिधित्व गराएर चाहिँ आफ्नो चाहिँ नीति जान्छ भन्ने ठान्छ त्यही नै गर्ने हो। दीप कुमारजीको कुरो पनि त्योभन्दा बढी त केही पनि थिएन, त्यसमा धेरै ठुलो कुरा उठाउनु पर्ने जरुरी थिएन। यसमा चाहिँ आरोप प्रत्यारोप गर्नुपर्ने र यसमा पनि केपी ओलीको ज्यादती भयो भनेर चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई दोषारोपण गर्नुपर्ने म केही पनि ठाउँ देख्दिनँ। म दीप कुमारजीको बारेमा केही पनि बोल्न चाहन्न। एउटा चाहिँ राजनीतिक व्यक्तित्व पनि हो, कूटनीतिक मात्रै होइन, बरु कूटनीतिक पनि बढी राजनीतिक हो होइन। त्यस कारणले गर्दा व्यक्तिको बारेमा टिप्पणी गर्नु त्यति न्यायिक पनि हुन्छ जस्तो मलाई लाग्दैन। यसमा जोड्नुको कुनै कामै थिएन। अब जहाँसम्म हाम्रो राष्ट्रपतिको भ्रमणको कुरो हो, राष्ट्रपतिको भ्रमणको त विभिन्न कारणले भएका हुन् नि। यहाँले मित्र राष्ट्र भारतकै कूटनीतिक नियोगका मान्छेलाई सोध्नुभयो भने उहाँहरूले पहिला सुरुमा दिनुभएको हामीलाई जवाफ त 6 महिनाको बिचमा दुईवटा ठुला ठुला औपचारिक भ्रमण गराउन सक्दैनौँ न भन्नुभयो नि त। उहाँहरूले त्यो स्पष्ट पार्नु होला नि त। यदि कुनै मिडियाले तपाईँहरूले यस्तो भन्नुभएको हो भनेर सोध्नुभयो भने मेरो विचार र मेरो विश्वासमा महामहिम राजदूतहरूले पनि यसलाई चाहिँ होइन भन्नुहुन्छ जस्तो लाग्दैन। उहाँहरूले हाम्रो सरकारलाई, हाम्रो परराष्ट्र मन्त्रालयलाई दिएको जानकारी भनेकै के थियो भने 6 महिनाको बिचमा दुईवटा ठुल्ठुला औपचारिक भ्रमण गराउन गाह्रो हुन्छ भन्नुभएको थियो। तयारीमै थियो, मिलिसकेको थिएन, त्यसलाई हामीले स्थगित गरेको न हो। यदि उज्जैनमा मान्छे भगदडबाट नमरेको भए सम्भवतः हामी निर्णय नै लिने थियौँ। त्यो त को इन्सिडेन्ट के हुन गयो भने राजदूत फिर्ता र राष्ट्रपतिको भ्रमण रोकिने काम एकैचोटि हुन गयो। त्यसले गर्दाखेरि रियाक्सन, यो संयोग कुनै योजना होइन, संयोग मात्रै हो।
यो संयोग मात्रै हो, कुनै योजना।
र यसलाई चाहिँ अब संयोग होइन भनेर प्रचारित गर्ने काम कसैले गर्छ भने हामीले के बुझ्नुपर्छ, यो नियत रहेछ भन्ने बुझ्नुपर्छ र त्यसलाई पनि उहाँहरूले चाहिँ एउटा चाहिँ भजाउने खालको विषय बनाउनु भएछ भन्ने बुझ्नुपर्छ। यसमा म त मित्र राष्ट्रको कूटनीतिक नियोगले नै यसलाई उठाउन थाल्यो भने त हामीले सिधा भन्छौँ तपाईँहरूको त नियत ठिक देखेनन् भन्ने अधिकार हामीलाई रहन्छ। त्यसपछि
राजपाट चाहिँ अलिक गाह्रै रहेछ है। नेपालको आन्तरिक राजनीति एकदम सहज त्यति बाङ्गो टिङ्गो नै रहेछ, बक्र बक्र पाराले चल्नुपर्ने बडा अप्ठ्यारो रहेछ है त्यो अनुभव त्यस्तो देखियो।
राजपाट सबै ठाउँको वक्र नै हुन्छ। हामी त कमजोर राजपाट चलाउने हो, त्यस कारण चयनै छ जस्तो लाग्छ मलाई। हाम्रो जस्तो देशमा धेरै विश्लेषण गर्न नपर्ने, धेरै चाहिँ आफ्ना सूचना सङ्कलनकर्तालाई परिचालित गर्ने झमेला बोक्न नपर्ने देशमा पऱ्यौँ, अर्काले गर्दै कन्ज्युम गर्ने खालका पऱ्यौँ हामीहरू। हामीले अहिले गरे चाहिँ के मात्रै हो भने म तिम्रो मात्रै सूचनामा भर पर्दिनँ, आफ्नो सूचना आफै राख्छु र आफ्नो स्वायत्तता र स्वतन्त्रतालाई चाहिँ कायम राख्छु भन्ने प्रयत्न मात्रै गरेको हो। यो गर्नु थाल्दा त अझ झमेला आउँछ। विगत भन्नुहोस् न, छिमेकमा मात्रै होइन, विभिन्न देशमा सानो वा ठुलो कुनै पनि देशले राजपाट चलाउँदाखेरि आफूलाई चाहिने सबै सूचना त्यत्तिकै ढङ्गले राख्छ। एउटा उदाहरण लिउँ न, छिमेकी सानो फुच्चे देश न हो, साइजको हिसाबले, जनसङ्ख्या र भूगोलको हिसाबले, अन्य हिसाबले त सानो भन्न मिल्दैन। भुटान जस्तो देशले पनि हामीसित रहेको यो चाहिँ रेफ्युजीको मामिलामा होइन, शरणार्थीको मामिलामा त डटेरै असहमति जनाइरह्यो त। धेरै चरणमा बैठक भए, कुनै पनि चरणले परिणाम ल्याएन। हामीले त थर्ड कन्ट्री रिसेटलमेन्टको बाटो लिनु पर्यो नि त। राजपाट त त्यस्तै हो, जहाँ पनि सबैको आफ्ना कुरा हुन्छन्, आफ्ना स्वार्थ हुन्छन्। हामीले हेर्दाखेरि नेपालको स्वार्थ एक नम्बरमा राखेर हेर्ने हो, छिमेकीको स्वार्थलाई ध्यान दिने हो, आफ्नो स्वार्थलाई एक नम्बरमा राख्ने हो। विगत सरकारहरूले छिमेकीको स्वार्थलाई ध्यानमा राख्ने भन्दाखेरि आफ्नो स्वार्थ छोडे कि भन्ने हाम्रो चाहिँ बुझाइ हो। त्यसलाई हामीले दुरुस्त गर्न खोजिरहेका थियौँ। अब त्यो यसमा अहिले अब विराम लाग्ने सम्भावना बढ्दैछ।
त्यो सिक्दै गर्दै लड्दै भिड्दै अलिकति अनुभवले पनि धेरै कुरा पाठ सिकाउँदो रहेछ।
हजुर, हो हो हो।
अब एउटा बताइदिनुहोस् त, नेपाली जनले कम्युनिस्टहरूलाई, कम्युनिस्टका नाममा खुलेका विभिन्न राजनीतिक दल, एमाले, माओवादी केन्द्र, माले भन्ने छ, नेमकिपा छ, संयुक्त छ, अनेक अनेक राष्ट्रिय जनमोर्चा छ, यति ठुलो मत दिएका छन्। अर्थात् कम्युनिस्टप्रतिको आकर्षण नेपाली जनको त्यो बढ्दै देखियो अरूको भन्दा। एज अ डेमोक्रेटिक फोर्सेसहरू जो आफूलाई दाबी गर्छन्, प्रजातन्त्रवादी हुँ भन्छन्, उनीहरूभन्दा कम्युनिस्टहरू नेपालमा बलियो तागतको रूपमा देखिएको छ। तर कम्युनिस्टहरू बीचको सहयात्रा, जनताको आशा त्यो निराशामा डे टु डे परिणत भएको यो घटनाक्रमले बताइदिनुहोस्। अब कम्युनिस्टहरूको सहयात्रा, कम्युनिस्टहरू बीचको सहयात्रा र जनमत, जनताले भोलि मत दिने सवालमा यो सोच्नुपर्ने अवस्था मुलुक पुगेको हो कि होइन? यो यस उप चाहिँ यहाँ नेकपा एमालेको नेता पनि भएको हुनाले यो विषयलाई कसरी हेर्नुपर्छ?
त्यो चाहिँ हो जस्तो मलाई लाग्दैन, किनभने हामी कहाँ जम्मा दुईटा भागमा त छ नि राजनीति, एउटा वामपन्थी धार, अर्को गैर वामपन्थी धार। मैले यदि बढी बोले मानिँदैन भने वामपन्थी धारको अगाडि एमाले छ, गैर वामपन्थी धारको अगाडि नेपाली काङ्ग्रेस छ, अरू जम्मै पार्टीहरू सहउत्पादनै हुन्। यदि 4 साल र 6 सालको बिचको अवधिको हिसाब गर्ने हो भने पहिला नेपाली काङ्ग्रेस बन्यो र सँगसँगै नेकपा बन्यो। बनेका त्यसपछिका जम्मै पार्टीहरू कोही नेकपाका सहउत्पादन हुन्, कोही नेपाली काङ्ग्रेसका सहउत्पादन मात्रै नै हुन्। तपाईँले राजनीति र सिद्धान्तलाई ठाडो धर्को तानेर दायाँ बायाँ गर्ने हो भने यही दुईटा बाहेक तिनवटा बाटोतिर लाग्दै लाग्दैनन्। जसरी गैर वामपन्थी खेमामा धेरै पार्टी हुँदाखेरि यो प्रश्न उठ्दैन, मेरो विचारमा वामपन्थी खेमामा पनि धेरै पार्टी हुँदा यो प्रश्न त उठ्नु स्वाभाविक लाग्दै लाग्दैन। हामी कहिलेकाहीँ बढी भावनात्मक भइदिन्छौँ, किनभने कम्युनिस्टहरूले अलि लोक राज्यको बारेमा होइन, लोक कल्याणकारी राज्यको बारेमा बढी बोल्छन्, डेलिभरीको कुरा गर्छन्, तर गर्न नसक्दाखेरि टिप्पणी जनताले उठाउँछन्। गैर वामबाट चाहिँ खालि लोकतन्त्रको मात्र कुरा उठ्छ, स्वतन्त्रताको मात्र कुरा उठ्छ र डेलिभरीको कुरा उठ्दैन, त्यसो भएर टिप्पणी नभए होला जस्तो लाग्छ। मेरो विचारमा एमाले जस्तो पार्टीले जहिले आफ्नो तरिकाले सरकार चलाउन पायो, उसले लोक कल्याणकारी राज्यको लाज राख्ने नै गरी काम गर्यो। तपाईँ मनमोहनजीको नेतृत्वमा भएको 9 महिने शासनकाल भन्नुहोस् अथवा अहिलेको प्रधानमन्त्रीज्यूको भर्खरै हामीले 9 महिना पुरा गरेर 1-2 दिन नगएका छौँ।
एमालेको भागमा चाहिँ 9 महिने 9 महिने 9 महिने, फेरि शेरबहादुरजी र प्रचण्डजी पनि 9-9 महिनाकै भागभन्डा गरे हो।
यस्तै हजुर हो बिचमा उहाँहरू त्यो खेल्दै एउटा संयोग पर्न गएको छ। पहिला पनि 9 महिना सरकार ढल्दाखेरि एकातिर प्रचण्डजी र शेरबहादुरजी हुनुहुन्थ्यो, उहाँहरू आमुन्ने सामुन्ने हतियार उठाएर बस्नु भएको थियो। अहिले चाहिँ प्रचण्डजी र अब शेरबहादुरजी अँगालो हाल्ने ठाउँमा पुग्नु भएको छ। 9 महिनामा सरकारबाट हट्दाखेरि एमालेको स्थिति त्यही नै रहिरहेको छ। तर हामीले 9 महिना मात्रै शासन गर्दाखेरि अनुभूति त गरायौँ नि जनतालाई। म त अहिले पनि के भन्छु भने चुनौती नै दिन चाहन्छु, यदि अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि सार्नुभएको सपनाहरू फगत गफ थिए भने 6 महिना छोडिदिएर नि टेस्ट गरेर बेनकाब गरिदिनु पर्थ्यो हामीलाई। हामीले जुन बजेटमा व्याख्या गरेका कुराहरू छौँ, जुन कार्यक्रम भनेका थियौँ, अहिलेसम्म टुक्का र सुक्का भनिँदै थियो नि, त्यो टुक्का लागू गर्न सक्दा त सजिलो त अरूहरूलाई हुन्थ्यो होला नि राजनीति गर्न, किन यति हतारिया होला जस्तो मलाई लाग्छ। एमालेको त च्याप्टरै क्लोज हुन्थ्यो होला नि त्यसपछि त, यिनीहरू गफ गर्ने हुन्, काम नगर्ने हुन्, बजेट पनि ल्याउँछन्, काम गर्दैन भन्ने हुन्थ्यो होला नि त। तर कुरा त त्यो होइन रहेछ, किनभने यो हतार हुनुको कारण त के हो भने बजेटमा आएका कुराहरू पहिला नीति कार्यक्रममा आयो, नीति कार्यक्रम अगाडि भाषणमा आए, भाषणमा आएको कुरा भाषण मात्रै भन्यो, नीति कार्यक्रममा आएपछि हावादारी कुरा भन्यो, बजेटमा आएपछि कनिका छरियो भन्यो। अब लागू गर्ने बेलामा जब गेयर चेन्ज गर्ने भन्छु कि मैले, गाडीले गेयर चेन्ज गरेर उकालो चढ्ने बेलामा चाहिँ स्टार्ट बन्द गरिदिने भनेको कुरा त यसले उकालो चढ्छ भन्ने नै कुरो हो नि त। त्यो आतङ्क हो भन्ने मलाई लाग्छ। एमाले आफ्नो ठाउँबाट यो स्पष्ट पारेको छ। अरू साथीहरू जो वामपन्थीका नाममा पार्टी चलाइरहनु भएको छ उहाँहरूले आफ्नो ठाउँ आफ्नो स्थिति क्लियर पार्ने हो। म त प्रचण्ड कमरेडलाई नै तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट के आग्रह गर्न चाहन्छु भने चुनौती दिने हक त म राख्दिनँ होइन, म को हुँ र चुनौती दिउँ त्यति ठुलो नेतालाई। म के चाहिँ भन्न चाहन्छु भने उहाँले अब कङ्ग्रेससित मिसेर सरकार बनाउँदा एमाले परिकल्पना गरेको भन्दा पृथक र उम्दा खालको कार्यक्रम देखाउनुहोस्, त्योभन्दा कार्यक्रम कार्यान्वयन गरेर देखाउनुहोस्। एमाले पार्टी भङ्ग भयो भने त्यतिखेर हामी चित्त दुखाउँदैनौँ, तर गर्नु सक्नु भएन भने संविधान कार्यान्वयन नहुने र देशमा आएको चाहिँ अराजकताको चाहिँ पुरै जिम्मा लिन उहाँहरू तयार हुनुपर्छ। इतिहासले क्षमा चाहिँ दिँदैन। यति चाहिँ मैले भन्ने हक पाउँछु जस्तो मलाई लाग्छ।
त्यो अराजकताको त्यो सम्भावना नि देख्नुहुन्छ तपाईँ? किनभने उहाँहरूको दृष्टिकोणमा मधेसको समस्यालाई सम्बोधन गर्ने प्रयत्न प्रधानमन्त्रीजीले गर्नु भएन, अर्थात् आँखा चिम्लनुभयो यस सवालमा एक, त्यस्तै जनजातिको सवाल दोस्रो, तेस्रो उहाँहरूको जनयुद्धकालीन मुद्दालाई काहीँ न काहीँबाट फसाउने हामीमाथि त्यो दुष्प्रयत्न, त्यस्तो प्रयत्न भयो भलै यसमा काङ्ग्रेस पोजिटिभ छ भन्ने यस्तो दृष्टिकोण राखिरहनु भएको छ। र छिमेकी देशहरूसँग शक्ति सन्तुलन, अलिकति सन्तुलन पनि कायम गर्ने प्रयत्न गर्नुमा 3-4 वटा आक्षेप उहाँहरूको तर्फबाट लागेको छ।
अब यसमा मैले एउटा ओठे जवाफ दिउँ यहाँलाई है, कृपया माफ गर्नु होला।
कृपया, किनभने उठेको विषय अब यता जनजिज्ञासा पनि छ।
हजुर यो हजुर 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 ठिक हो हो हो।
अब यो जहाँ जाँदै प्रधानमन्त्रीको यहाँ प्रमुख राजनीतिक सल्लाहकार पनि पार्टीको पनि एउटा जिम्मेवार नेता, अनुभवी, फेरि तपाईँको एउटा लामो अनुभव पनि रह्यो, विभिन्न ट्रेड युनियनदेखि लिएर अनेक उसमा यहाँ अगुवाईको भूमिका निर्वाह गर्नुभयो हुनाले यो सवालमा पनि अलिकति जाओस् न।
म ओठे जवाब चाहिँ कसरी दिउँ भने अब त 2-4 महिना कुरौँ न त, त्यसो भए हामीले गर्न नसकेको, हामीले बिगारेको काम माओवादी पार्टी र शेरबहादुर देउवाजीको नेपाली कङ्ग्रेसले गरेर देखाओस्, त्यसपछि अनि लगाइएका आरोपलाई हो रहेछ हामी नजान्दैन रहेछौँ हामी स्वीकार गरौँला। 2-4 महिना कुर्यो त परिणाम आइहाल्छ, त्यहाँभन्दा बढी धेरै कुर्नुपर्छ जस्तो लाग्दैन। यो चाहिँ ओठे जवाफ दिएको मैले यहाँलाई होइन। अब अर्को विषय त भन्ने हो भने मलाई त के लाग्छ भन्दाखेरि दलको नाम नलिउँ, हामीले राष्ट्रियताको कुरा गर्दाखेरि चर्को राष्ट्रियताको कुरा गर्ने कुनै शक्तिले उकासेको हामीले देखेका छौँ यहाँ।
हामीले चाहिँ विकासको कुरा गर्दाखेरि नयाँ नै शक्ति बनाएर अगाडि आएको स्थिति पनि हामीले देखेका छौँ। हामीले पार्लियामेन्टमा अलिकति जिउ चलाउनु खोज्दाखेरि प्रमुख प्रतिपक्षी उकासिएको पनि हामीले देखेका छौँ। सत्ताले स्मुथली चलाउनु खोज्दाखेरि सत्ताभित्रको सहयात्रीले उचालेको पनि देखेका छौँ। त्यतिले नपुगेर तराईलाई विखण्डन गर्छु भनेर पहाडमा गन्जागोल गर्छु भन्ने पनि शक्ति देखेका छौँ नि त। यो सबैलाई सम्बोधन गर्न सक्छु, हामीसित जादुई छडी छ भनेर चाहिँ यदि कमरेड प्रचण्ड र नेपाली कङ्ग्रेसका साथीहरूलाई लागेको छ भने त हामीले शुभकामना नै दिनुपर्छ। हामी नजानी रहेछौँ, त्यसबाट राष्ट्रलाई लाभ हुन्छ भने स्वीकार गरौँला नि त। तर मलाई के लाग्छ भने 2-4 महिना धैर्यतापूर्वक कुरौँ, त्यसपछि हामी देखिहाल्छौँ नि त तमासा। नदेखेको बराजु कोही पनि होइन, हामीले सङ्गतै गरेको साथीहरू हुनुहुन्छ, साथीहरू भित्री बाहिरी दुवै थाहा छ हामीलाई, भित्रांश पनि देखेको कारणले गर्दाखेरि धेरै किन टिप्पणी गर्ने भन्ने लागे मात्रै हो मलाई यसमा।
अर्थात् यो सहयात्रा त्यति दीर्घकाल चल्ला जस्तो त्यो ढङ्गको जाला भन्ने तपाईँहरूको बुझाइ।
एउटा शब्द भन्छु म यहाँलाई, 8वटा मन्त्रालय छानी छानी, उपराष्ट्रपति र सभामुख छानी छानी र त्यसपछि पार्लियामेन्ट्री समिति र अन्य अन्य राजनीतिक नियुक्तिहरूमा राजदूतदेखि इत्यादिमा छानी छानी दिँदा त तुष्टि नहुने माओवादी केन्द्रलाई नेपाली कङ्ग्रेसले तेरो साइज यति दिन्न भन्ने खालको सुव्यवहार देख्छु म बेला बेलामा।
प्लिज।
हामीले त सङ्गतै गरेको हो नि लामो समयसम्म, तुष्टि गराउला भनेर चाहिँ विश्वास गरिहाल्नलाई मलाई गाह्रो भइरहेको छ। त्यो भएछ भने त नेपाली काङ्ग्रेसमा नि कायाकल्प भएछ भने बुझ्नुपर्छ र माओवादीले पनि एमालेसित चाहिँ धेरै बार्गेनिङ गर्ने हो, अरूसित नगर्ने हो भन्ने उहाँहरूको नीति रहेछ, त्यो देखिहालिन्छ, त्यस्तो लाग्छ मलाई।
अब म कार्यक्रमको ठ्याक्क अन्त्यमा एउटा प्रश्न चाहिँ म सोधेर यहाँलाई पनि बिदा गर्छु। राजनीतिमा नि, नेपालको खास गरी राजनीतिमा यो पवित्र र अपवित्रको कुरा गरिन्छ। काङ्ग्रेस, माओवादी केन्द्र र बुझिए अनुसार मधेस केन्द्रित दलले पनि त्यसलाई भरपुर सहयोग गर्ने, मत कास्ट गर्ने, यो बुझिएको छ। यो सहयात्रालाई तपाईँको भाषामा यो के भन्नुहुन्छ?
यो नयाँ समीकरण हो। यसलाई हामीले यदि संविधानलाई साझा डकुमेन्ट मान्ने हो भने त्यो साझा डकुमेन्टको मातहतमा रहेका सबै दल उस्तै हुन् भन्ने मेरो बुझाइ हो। मात्र त्यसमा डिफरेन्स के हुन्छ भने एउटा चाहिँ छाडा पुँजीवादी बाटोतिर जाने दल हुन्छ, अर्को चाहिँ नियन्त्रित पुँजीवादी बाटोतिर जाने, किनभने हामी समाजवादको कुरा गरिरहेको छौँ, पुँजीको विकास नभइकन समाजवाद आउँदैन। दुईवटा बाहेक तिनवटा ट्रेन यहाँ छैन। अहिले अब मधेसवादी दलहरू, मधेस केन्द्रित दलहरू, माओवादी केन्द्र र चाहिँ नेपाली कङ्ग्रेस मिलेर नयाँ धार बन्यो भने हामीले हेर्नुपर्ने कुरा के हो भने माओवादीले भन्ने गरेको जस्तो नियन्त्रित पुँजीवादी बाटो जाने हो अथवा चाहिँ नेपाली कङ्ग्रेस र मधेसीहरूले भनेको जस्तो चाहिँ छाडा पुँजीवादी बाटो जाने हो, त्यसबाट थाहा हुन्छ। त्यो छाडा बाटोमा जाने हो भने माओवादी पार्टी त्यहाँ सबमिसन भएर बुझ्नु पर्यो, सबमिसन भएर गएछ भने बुझ्नु पर्यो। त्यो नभएर माओवादी पार्टीले भनेको बाटोमा यदि नेपाली कङ्ग्रेस लगायतका पार्टीहरू हिँडेछन् भने उहाँहरू पनि हाम्रै बाटोमा आउनुभएछ भने बुझ्नु पर्यो। त्यतिखेर दल विशेषमा धेरै टिप्पणी गर्नु परेन, प्रतिस्पर्धाबाट गएछन् भनेर बुझ्नुपर्छ। म चाहिँ के भाषा चाहिँ प्रयोग गर्न चाहन्न भने पवित्र र अपवित्र भनेर पहिला जुन सैद्धान्तिक हिसाबले, सैद्धान्तिक शुद्धताको हिसाबले उठ्ने कुराहरू चाहिँ अहिलेको यो चाहिँ समसामयिक राजनीतिमा त्यति फिट खाँदैन, त्यसरी टिप्पणी गर्न राम्रो हुन्छ जस्तो मलाई लाग्दैन।
जे पनि हुन सक्ने भएन, जसरी जुन रूपमा पनि जसरी जे सम्भव छ त्यसरी जान्छ राजनीति है।
जे पनि हुन सक्ने भएन। हो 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 समीकरणको कुरो हो, यसमा पवित्र अपवित्रको कुरा रहेन, मात्र नीति कार्यक्रम कसरी कार्यान्वयन गर्नु छ त्यही नै हेर्ने हो हामीले।
त्यसरी त्यति निराशाजनक स्थिति त एमाले त्यति निराश त भएको छैन है विकास भएको घटनाक्रम।
होइन, एमाले त निराशै हुँदैन, किनभने मैले भनिहालेँ नि यहाँलाई, हामी जतिखेर हिजो समीक्षा गर्दैथ्यौँ हामी सबै गर्वले शिर उच्चा गरिरहेका थियौँ। म आज पनि यतिखेर पनि गर्वका साथ भन्छु, प्रधानमन्त्री केपी शर्मा ओलीसँग 9 महिनासँगै बसेर काम गर्दाखेरि मलाई जति गर्वको अनुभूति भएको छ, मेरो विचारमा विगतमा कुनै पनि प्रधानमन्त्रीसित सल्लाहकार भएर बस्नेलाई त्यति अनुभूति भएन होला भन्ने मेरो दाबी छ। हामी बडो गर्वका साथ भन्न सक्छौँ, हामीले एउटा नयाँ काम थालनी गरेका छौँ, अरूले यो थालनी गरेका कामलाई नबिगारौँ भन्ने हाम्रो भनाइ हो। र मैले त अघि नै एउटा शब्द प्रयोग गरेको छु कि सुगौली सन्धिपछि पहिलोचोटि शिर ठाडो पार्ने प्रयत्न हामीले जुन गऱ्यौँ त्यसमा हामी गर्व गर्छौँ।
हस्, धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विष्णु रिमाल, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार तथा नेकपा एमालेका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।